दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि विशेष गरिकन के कस्तो प्रभाव शुभ अशुभ रहला त देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै साथमा बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै र यहाँनिर शनि ग्रहले बक्री चाल यानि रेट्रोग्रेड अवस्था उल्टो चाल चले सँगसँगै यो दुईटा स्थितिलाई हेर्दाखेरि के कस्तो रहला त मकर राशि हुने जातक जातिकाको भाग्यफल सज्जनवृन्द। विशेष गरिकन शुभ अशुभ कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त, कुन कुन कुरामा विवादास्पद रहन सक्छ, अत्यन्त सावधानी सजगता कुन कुन कुरामा राख्नुपर्नेछ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम सज्जनवृन्द। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनवृन्द, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको कार्यक्रमलाई। आउनुहोस्, मकर राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै यहाँनिर देवगुरु बृहस्पति यानि जुपिटर ग्रहले आफ्नो तपाईँको चाहिँ प्लानेट चेन्ज गरे सँगसँगै यहाँनिर महत्त्वपूर्ण भूमिका खेल्दैछ, जसको लाभ विशेष गरिकन मकर राशि हुने जातक जातिकालाई मिल्दैछ। 2082 साल वैशाख 31 गते पछाडिको ठुलो संयोग सज्जनवृन्द। उसो त मकर राशि हुने जातक जातिकाका लागि शनिको first step, second step, third step कुनै पनि प्रभाव छैन यहाँनिर, किनकि सबै झेलिसक्नु भएको छ। सबै बाधा परेशानी अप्ठ्यारा जुन अघिल्ला पिरियडमा थिए सबै हजुरले जुन परेशान थियो त्यसलाई हेरेर अगाडि बढिसक्नु भएको छ, त्यसलाई पार गरिसक्नु भएको अवस्था छ। यहाँनिर शुभकारक शुभ प्रतिफलजनक समय हजुरहरूका लागि बनिराखेको छ। भाग्यबल भाग्य शक्तिमा एकदमै तीव्र इच्छा चाहनाहरूमा वृद्धि, मनोकांक्षा त्यसै गरिकन वर्षमा एकपटक शनिले आफ्नो उल्टो चाल चल्ने गर्दछ सज्जनवृन्द, जुन लामो समय रहनेछ, विशेष 138 दिनको रहनेछ यसपालि 2082मा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण कुराहरू मैले हजुरलाई बताउन गइराखेको छु। देवगुरु बृहस्पतिको प्रभावले यदि मकर राशिका जातक जातिकाको पढाइमा डिस्टर्ब बनिराखेको थियो, पढाइमा बाधा व्यवधानहरू हजुरले झेलिराख्नु भएको थियो या शिक्षा क्षेत्रमा उच्च प्रगतिका स्थितिहरू देखा परेका थिएनन् भनेपछि हजुरका लगनशील भएर अगाडि बढ्दा बढ्दै पनि हानिकारक स्थितिहरू झेल्नुपर्ने अवस्था बनिराखेको थियो। कुनै पनि सब्जेक्टमा कुनै पनि इस्युहरू आइराखेको थियो, समस्याहरू भनेपछि हजुरका लागि शिक्षा क्षेत्र अत्यन्त मजबुत रहनेवाला छ, यानि सफलताजनक रहनेवाला छ मकर राशि हुने जातक जातिका स्टुडेन्ट यानि विद्यार्थी भाइ बहिनीहरूका लागि। त यहाँनिर अर्को कुरा भनेको जो पर्सनालिटीमा पनि तपाईँको चाहिँ वृद्धि गर्नेवाला छ देवगुरु बृहस्पति र शनि। साथसाथमा यो महत्त्वपूर्ण क्रम जारी रहनेछ सज्जनवृन्द, जुन 138 दिनका लागि शनिको उल्टो चाल रहनु विशेष महत्त्वपूर्ण रहनेछ। 13 जुलाई 2025 सन् 2025बाट यहाँनिर 28 नोभेम्बरसम्मको जुन पिरियड रहनेछ अपार सफलता शनिले दिलाउँदैछन् सज्जनवृन्द। विशेष त मकर राशि हुने जातक जातिकाको जीवनमा सफलताको लहर तपाईँको चाहिँ यहाँनिर अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ, जुन गोल्डेन पिरियड हजुरहरूका लागि कैयौँ वर्ष पछाडिको रहनेवाला छ सज्जनवृन्द। यो समय हजुरका लागि थोरै सजगता भएर अगाडि बढ्नुहोला, अत्यन्त सुधार रहनेछ हजुरका कर्महरूमा, हजुरका वर्किङ प्लेसमा सज्जनवृन्द। कुनै पनि समस्या इस्यु या हेल्थ सम्बन्धी इस्यु प्रब्लम झेलिराख्नु भएको थियो या मेन्टली डिस्टर्ब टर्चर हजुरहरूका लागि कसैको भइराखेको थियो थर्ड पर्सनबाट भनेपछि शत्रु विघ्न बाधा भयलाई समाप्त गरिदिँदैछन् साक्षात न्यायका अधिपति कर्मको फलदाता ग्रह शनिले सज्जनवृन्द। त यहाँनिर अर्को कुरा, देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै हजुरहरूको घर परिवारका व्यक्तित्वहरूसँग यानि सदस्यहरूसँग झै झगडा क्लेशका वातावरणहरू बनिराखेका थिए या समझदारी आपसमा तपाईँको चाहिँ झै झगडा मनमुटावका स्थिति, दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेक चाहे जो कोही व्यक्ति बन्नुहोस्, यस्तो अवस्था जारी थियो भनेपछि हजुरका लागि अब सम्बन्धहरूमा मिठासता कायम हुने देवगुरु बृहस्पतिको यो अतिचारी चाल सँगसँगै साथसाथमा घर परिवार सन्तान क्षेत्रको प्रगतिको स्थिति पनि रहनेछ भनेपछि प्रेम सम्बन्धमा जो अगाडि बढिराख्नु भएको थियो उहाँहरूका लागि पनि एकदमै मेलमिलापका स्थितिहरू झैझगडाका स्थितिहरू बनिराखेका थिए भनेपछि लभ लाइफमा पनि तपाईँको चाहिँ शुभकारक स्थिति रहनेछ। जुन मकर राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पति अतिचारी रहनु र शनिको उल्टो चाल रहनुले भाग्यमा दोब्बर सफलता यहाँनिर तपाईँको चाहिँ मकर राशि हुने जातक जातिकाका लागि बनाएको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट पनि ख्याति प्राप्तिको योग हजुरहरूका लागि शुभकारक रहनेछ भनेपछि हजुरहरू जो जागिरका लागि तपाईँको चाहिँ आफ्नो बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ पेश गर्दा पनि रिजेक्टको अवस्था, बाधा, बाधकै बाधक, बाधकै बाधकको अवस्था झेलिराख्नु भएको थियो, सङ्कष्टको स्थिति झेलिराख्नु भएको थियो भनेपछि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अबको यो समय चाहिँ एकदम नवीनतम साबित हुनेवाला छ, भाग्य शुभदायक रहनेवाला छ सज्जनवृन्द। तर यहाँनिर देवगुरु बृहस्पतिको सावधानीको उपाय पनि मैले बताउने छु, सजग रहनुहोला है त, सुन्नुहोला। शिक्षा सन्तानको विषयमा केही तपाईँको चाहिँ धेरै तनाव टेन्सनहरू लिनुपर्ने अवस्था रहन सक्छ, धैर्यता गर्नुहोला। हजुरका लागि शुभकारक परिणाम यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको अतिचारी चालले दिनेछ र घर परिवार सँगसँगै यहाँनिर तपाईँको चाहिँ कुनै पनि नयाँ घर किन्ने सोच बनाइराख्नु भएको छ, दुविधामा बनिराखेको थियो भनेपछि अब साकार त हुनेछ सपना र साथसाथमा यहाँनिर तपाईँको चाहिँ केही अलिकति अलमलको स्थिति बनाइदिन सक्छ हजुरहरूका लागि। अत्यन्त सजग रहनुहोला र साथमा मानसिक चिन्ता जुन बनिराखेको थियो त्यो चिन्ता डर भय हटेर जानेछ सज्जनवृन्द। देवगुरु बृहस्पतिको मन्त्रको जप गर्नुहोला सज्जनवृन्द, हजुरहरूका लागि शुभकारक रहनेछ। अब शनिको वक्री चालले झन्डै तपाईँको चाहिँ 138 दिन लिएको छ। 38 दिन जुन सन् 2025 जुलाई 13 तारिकबाट तपाईँको चाहिँ 28 नोभेम्बरसम्मको जुन पिरियड रहेको छ शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्थामा शनि गए सँगसँगै यहाँनिर केही डिसिप्लिनका अवस्थाहरू पनि हजुरले जारी राख्नुपर्नेछ आफ्नो डेली लाइफमा कन्टिन्यू रूपमा सज्जनवृन्द। व्यापार व्यवसाय अन्य क्षेत्रमा उन्नतिप्रदक त शनिले कर्मको फल हजुरहरूका लागि दिने नै छन् सज्जनवृन्द यहाँनिर। र साथसाथमा हजुरका पुराना तपाईँको चाहिँ कुनै आर्थिक कार्यहरूमा या धन उठ्न थियो या तपाईँको चाहिँ कसैलाई धन सापट दिनुभएको थियो, उठेको थिएन, हजुरको अब आश मारिसक्नु भएको थियो, अब त गुम्यो त्यो धन भन्ने सोच हजुरको बनिराखेको थियो, त्यो मेन्टालिटी तयार पारिसक्नु भएको थियो भनेपछि अब शनिले त्यहाँनिर सफलता दिलाउँदैछन्। हजुरको धन उठ्ने चान्स 100% रहनेवाला छ यो 138 दिनको महापिरियड सज्जनवृन्द, जहाँ शनिको अतिचारी चाल र साथसाथमा यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको शनिको रेट्रोग्रेड अवस्था र देवगुरु बृहस्पतिको अतिचारी चालले हजुरहरूका लागि शुभकारक नवीन सफलता लिएर आएको छ। र साथसाथमा मकर राशिका व्यक्तित्वहरूको लागि बचतमा सुधार हुने क्रम जारी रहनेछ। यहाँनिर हजुरको अघिल्ला पिरियडमा खर्चको स्थिति धेरै केही मात्रामा देखिएको थियो भनेपछि खर्च खर्च खर्चको स्थिति बनिराखेको थियो। अन्य कुराहरूमा पनि बाधाजनक स्थितिहरू, कामहरूमा ढिला सुस्तीका अवस्थाहरू, मनमा चिन्ता भयको स्थिति, शरीरमा हेल्थ इस्यु प्रब्लम कहिलेकाहीँ तपाईँको चाहिँ बाधाजनक बनिराखेको थियो भनेपछि अब शुभकारक बन्दैछ। हजुरहरूका लागि बचत रहनेछ सज्जनवृन्द। आएको धन बचत हुने सम्भावना अत्यन्त धेरै रहनेवाला छ भनेपछि साथसाथमा परिवारमा तपाईँको चाहिँ जिम्मेवारी पूर्ण थपिन सक्छ। हजुरहरूका लागि लिडरसिपता जुन दिनुपर्ने हो हजुरहरूका लागि अझै बढोत्तरी रहन सक्छ। र साथमा यहाँनिर शनि ग्रहको प्रभाव हेर्दाखेरि विशेष गरिकन धन सम्बन्धी कुनै निर्णय लिँदाखेरि एकदमै विचार गरेर 100चोटि सोचेर मात्रै हजुरले कुनै पनि लगानी नवीनतम कार्यका लागि अगाडि बढ्नुहुन अनुरोध गर्दछु। र साथमा तपाईँको चाहिँ हजुरको जुन बोलीमा तपाईँको चाहिँ कठोरता या तपाईँको चाहिँ मिठासताको कमी हुँदाखेरि यहाँनिर तपाईँको चाहिँ सम्बन्धहरू बिग्रिन सक्छन्, अत्यन्त सावधान रहनुहोला। जुन शनिको रेट्रोग्रेड अवस्था यानि तपाईँको चाहिँ उल्टो चालको परिवर्तनले र परिवारमा तपाईँको चाहिँ केही कहिलेकाहीँ सानातिना, ठुला होइनन्, सानातिना तपाईँको चाहिँ मनमुटावका स्थितिहरू रहन सक्छन् जुन शनिको उल्टो चालले यो निम्त्याइदिन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। यो दुई ग्रह जुन देवगुरु बृहस्पति अतिचारी रहनु र साथसाथमा तपाईँको चाहिँ मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर शनिको उल्टो चालले कैयौँ क्षेत्रमा सफलता त लिएर आएको छ। हजुरलाई हायर एजुकेसनका लागि विदेशमा अप्लाईको लागि तपाईँको चाहिँ शुभकारक बनाएको छ। हजुरका फाइनेन्सियल सेक्टरहरूमा तपाईँको चाहिँ शुभकारक गति यानि ग्रोथ गर्नेछ हर क्षेत्रहरूमा। व्यापार व्यवसाय बिजनेसका लागि एग्रिकल्चर क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको थियो या हजुर फलाम सम्बन्धी कुनै काम कारोबारहरू का लागि तपाईँले विस्तार गरिराख्नु भएको थियो, हजुरका लागि शुभकारक यी कुराहरूमा भन्दैछ। लभ लाइफ म्यारिड लाइफमा पनि शुभदायक स्थितिहरू त यहाँनिर तपाईँको चाहिँ देखाएको छ मकर राशि हुने जातक जातिकाका लागि। तैपनि हजुरहरूले विशेष गरिकन हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोला। हजुरहरूका लागि सङ्कट मोचन स्तोत्र पनि एकदमै महत्त्वपूर्ण रहेको छ। जुन तपाईँको चाहिँ देवगुरु बृहस्पति यदि अशुभ भएका खण्डमा, शनि अशुभ भएका खण्डमा जीवनमा कैयौँ उल्झनहरू आउने गर्दछन् सज्जनवृन्द। धेरै प्रकारका नकारात्मक ऊर्जा, नकारात्मक भाइब तपाईँको चाहिँ घर परिवारदेखि लिएर हर क्षेत्रमा इष्टमित्र, दाजुभाइ, छर छिमेकी, थर्ड पर्सनहरू, तपाईँको सोसल वर्कका क्षेत्रहरूदेखि लिएर फाइनेन्सियल क्षेत्रहरूदेखि लिएर हर क्षेत्रमा त्रुटिजनक स्थितिहरू तपाईँको चाहिँ शनि र बृहस्पतिको नकारात्मक ऊर्जा, नकारात्मक प्रभावले कहिलेकाहीँ पर्ने गर्दछ यदि कुण्डलीमा खराब स्थितिमा चलेका छन् भनेपछि यहाँनिर त्यो कुराहरूमा चाहिँ हजुरहरू एकदमै सावधान सजग रहेर हजुरहरूले हनुमान चालिसाको पाठ कन्टिन्यू रूपमा तपाईँको चाहिँ आफ्नो दैनिक जीवनमा नुहाई धुवाई स्नान पवित्र रहेर पाठ गर्नुहोस्। उदाउँदो सूर्यलाई जल अर्पण गर्नुहोस्। मकर राशि जति पनि व्यक्तिहरूले आस्था विश्वासले तपाईँको चाहिँ देश दुनियाँबाट, देश विदेशबाट तपाईँको चाहिँ हेरिराख्नु भएको छ, आफ्नो महत्त्वपूर्ण समय एकदमै तपाईँको चाहिँ जुन गोल्डेन टाइम, महत्त्वपूर्ण समयलाई खर्चेर तपाईँको चाहिँ हेरिराख्नु भएको छ सज्जनवृन्द, अब हजुरहरूले यो जुन नियम रहेको छ यसलाई फलो गर्नुहोला। हजुरहरूका लागि शुभकारक अवश्य पनि रहनेछ। मकर राशि यो कुरा छ कि अघिल्लो पिरियडमा हजुरहरूले कैयौँ समस्याहरू झेलेर आइसक्नु भएको छ। शत्रु झेल्नु भएन कि, बाधा झेल्नु भएन कि, दुष्टहरूको प्रभाव झेल्नु भएन कि, अनेकौँ छायात्मक तपाईँको चाहिँ छद्मरूपी तपाईँको चाहिँ ती तत्त्वहरूको प्रभाव झेल्नु भएन कि, आफूले राम्रो गर्दा गर्दै यदि शुभ विचार कसैका लागि राम्रो गर्दा गर्दै, कसैको कल्याण गर्दा गर्दै पनि हजुरको अकल्याण गर्ने व्यक्तित्वहरूको कमी चाहिँ भएन सज्जनवृन्द अघिल्ला पिरियडमा। धन हानि, फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ नोक्सानीका स्थितिहरू, हजुरको जब जागिरका लागि अगाडि बढ्दाखेरि अब अप्लाई गर्दाखेरि पनि भिजा रिजेक्टका अवस्थाहरू या तपाईँको चाहिँ बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ क्वालिफिकेसन हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यहाँनिर तपाईँको चाहिँ अप्ठ्यारोजनक स्थितिहरू हजुरहरूका लागि बनेको थियो सज्जनवृन्द। अब शनिको दशा छैन। मकर राशि नआत्तिकन धैर्य रहिकन सज्जनवृन्द हजुरहरूको जय होस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, दक्षिण कालिका भगवती माताको कृपा हजुरहरूको जीवनमा, हजुरहरूको कार्यक्षेत्रमा, हजुरहरूको पल पलमा, हजुरहरूको पाइला पाइलामा शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। ओम।